यो वाक्य हेर्नु है एकपटक। के हामी अहिले जानुपर्छ? यो इङ्ग्लिसमा के हुन्छ त हेरौँ। Do we have to go now? फेरि एकपल्ट, do we have to go now? यो कुन स्ट्रक्चर हो भने do I अथवा do you अथवा do we have to plus verb 1 को स्ट्रक्चर, भर्बको पहिलो रूप, जस्तै go, eat, pay, cook इत्यादि। यो स्ट्रक्चरमा टोनको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। Do we have to go now? Have लाई चाहिँ के गर्नुपर्छ, अलिकति स्ट्रेस दिनुपर्छ। Do we have to go? Do I have to do? Do you have to eat? इत्यादि। Have to भनेर स्ट्रेस गर्ने है त। ल अगाडि बढौँ। के मैले आजै पैसा तिर्नै पर्ने हो त भनेर म सोध्छु। Do I have to pay the money today? आजै तिर्नु पर्ने हो त? Do I have to pay the money today भनेर सोध्ने। त्यो have to को स्ट्रेस ध्यान दिनु है। र verb 1 नै हुनुपर्छ। यहाँ verb 1 के थियो? Pay. के तिमीले काम गर्नै पर्छ? Do you have to work? काम गर्नै पर्छ? Do you have to work? बुझ्नुभयो नि हैन त? स्ट्रेस र verb 1। के तिमीले पढ्नै पर्छ? Do you have to study? फेरि एकपल्ट, do you have to study? के मैले पकाउनै पर्छ त भनेर म सोध्छु। Do I have to cook? पकाउनै पर्ने हो त? Do I have to cook? के हामी यति छिटो उठ्नै पर्छ र? Do we have to get up so early? यति छिटो भन्न so early, यति छिटो उठ्नुपर्छ? Do we have to get up so early? के हामीले आजै सकाउनु पर्छ? Do we have to finish today? फेरि एकपल्ट, do we have to finish today? के तिमी अहिले जानै पर्छ त? Do you have to go now? भनेर सोध्ने। बुझ्नुभयो नि हैन त? Do you have to go now? जहाँ have to मा स्ट्रेस आयो र go भनेको verb 1 भयो। र यो थियो do I, do you, do we have to plus verb 1 को स्ट्रक्चर। यसो गर्नै पर्छ, उसो गर्नै पर्छ को स्ट्रक्चर। मलाई कल गर ल भनेर सुरु गरौँ यहाँ कन्भर्सेसन। Call me, okay भन्ने। यो गरिदेऊ है, यसो गर ल इत्यादि भन्नको लागि यो स्ट्रक्चर हो verb 1 plus okay भनेर सोध्ने। जस्तै यहाँ call verb 1 हो, call me, okay, कल गर ल भन्नलाई। मलाई भन ल। Tell me, okay? बुझ्नुभयो नि हैन त? Tell me, okay? मलाई साँचो कुरा भन है। Tell me the truth, okay? फेरि एकपल्ट, tell me the truth, okay? जहाँ tell के हो त? Verb 1 अथवा verbको पहिलो रूप स्ट्रक्चरसँग मिलिरहेको छ। मलाई यो किन्देऊ न ल। Buy this for me.
Okay? भनेर सोध्ने। Buy this for me, okay? मलाई सिकाउन ल भन्न चाहिँ Teach me, okay? फेरि teach me, okay? सिकाउन ल, teach me, okay? एकैछिन पर्ख्यौँ न ल। Wait for a while, okay? For a while, एकछिन, एकछिनको लागि भन्नलाई। मलाई भोलि सम्झाउन ल। Remind me tomorrow, okay? सम्झाउनु, remind. भोलि भेटौँ न ल। Let's meet tomorrow, okay? बुझ्नुभयो नि हैन त यो स्ट्रक्चर पनि? ल ठिक छ। Let's meet tomorrow, okay? यो के को स्ट्रक्चर थियो? यसो गर न ल, do this, okay, do that, okay को स्ट्रक्चर। भोक लाग्यो, खाना खाउँ भन्नु पर्यो है अब। I am hungry. Let's eat. यो के को स्ट्रक्चर हो? Let's को स्ट्रक्चर। यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर let's plus verb 1 हुनुपर्छ। यहाँ चाहिँ verbको पहिलो रूप, जस्तै यहाँ let's eat भनेको छ दोस्रो पार्टमा let's, ठिक छ, eat भनेको verb 1 verbको पहिलो रूप हो, ठिक छ, मतलब स्ट्रक्चर मिल्यो। थाकियो, सुतौँ अब। यो हुन्छ I'm tired. Let's sleep now. टुक्र्याएर बुझाउँछु। थाकियो मात्र भन्न I'm tired, त्यसपछि सुतौँ अब भनेर जोडियो let's sleep now. काम आजै सकाउँ भन्नलाई Let's finish the work today. Let's finish the work today. काम आजै सकौँ। Let's finish the work today. अल्छी लाग्यो हौ, घुम्न जाउँ भन्न पर्दा I'm bored. Let's go out. Bored हुनु भनेको चाहिँ अल्छी लाग्नु हो। अँध्यारो हुन थालिसक्यो, घर जाउँ। It's getting dark. Let's go home भन्ने यहाँ। अँध्यारो हुँदैछ, अँध्यारो हुन थालिसक्यो भन्न It's getting dark. घर जाउँ भन्न Let's go home. गर्मी धेरै छ, चिसो पानी पिउँ। It's too hot. Let's drink cold water. Let's को स्ट्रक्चरको भाग मात्र हेर्दा चिसो पानी पिउँ भन्न Let's drink cold water, जहाँ drink verb 1 हो। फुर्सद छ आज, फिल्म हेरौँ। We are free today. Let's watch a movie भन्ने। हामी फ्री छौँ अथवा फुर्सद छ हाम्रो आज। We are free today. Film हेरौँ। Let's watch a movie. ढिलो हुन लागिसक्यो, यो भोलि गरौँ भन्नु पर्यो अब। It's getting late. Let's do it tomorrow. यो पनि म टुक्र्याएर बुझाउँछु। ढिलो हुन थाल्यो अथवा ढिलो हुन लागिसक्यो, It's getting late. त्यसैले के गर्ने, यो भोलि गरौँ। Let's do it tomorrow. र यो थियो let's को स्ट्रक्चर।
यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर। यो वाक्य हेर्नु है एकपटक। के हामी अहिले जानुपर्छ? यो इङ्ग्लिसमा के हुन्छ त? हेरौँ। Do we have to go now? फेरि एकपल्ट, do we have to go now? यो कुन स्ट्रक्चर हो भने do I अथवा do you अथवा do we have to plus verb 1 को स्ट्रक्चर, भर्बको पहिलो रूप, जस्तै गो, it, pay, cook इत्यादि। यो स्ट्रक्चरमा टोनको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। Do we have to go now? Have लाई चाहिँ के गर्नुपर्छ? अलिकति स्ट्रेस दिनुपर्छ। Do we have to go? Do I have to do? Do you have to eat? इत्यादि। Have to भनेर स्ट्रेस गर्ने है त। ल, अगाडि बढौँ। के मैले आजै पैसा तिर्नै पर्ने हो त भनेर म सोध्छु। Do I have to pay the money today? आजै तिर्नु पर्ने हो त? Do I have to pay the money today भनेर सोध्ने। त्यो have to को स्ट्रेस ध्यान दिनु है र verb 1 नै हुनुपर्छ। यहाँ verb 1 के थियो? Pay. के तिमीले काम गर्नै पर्छ? Do you have to work? काम गर्नै पर्छ? Do you have to work? बुझ्नुभयो नि हैन त? स्ट्रेस र verb 1। के तिमीले पढ्नै पर्छ? Do you have to study? फेरि एकपल्ट, do you have to study? के मैले पकाउनै पर्छ त भनेर म सोध्छु। Do I have to cook? पकाउनै पर्ने हो त? Do I have to cook? के हामी यति छिटो उठ्नै पर्छ र? Do we have to get up so early? यति छिटो भन्न so early, यति छिटो उठ्नुपर्छ? Do we have to get up so early? के हामीले आजै सकाउनु पर्छ? Do we have to finish today? फेरि एकपल्ट, do we have to finish today? के तिमी अहिले जानै पर्छ त? Do you have to go now? भनेर सोध्ने। बुझ्नुभयो नि हैन त? Do you have to go now? जहाँ have to मा स्ट्रेस आयो र go भनेको verb 1 भयो। र यो थियो do I, do you, do we have to plus verb 1 को स्ट्रक्चर। यसो गर्नै पर्छ, उसो गर्नै पर्छ को स्ट्रक्चर। मलाई कल गर ल भनेर सुरु गरौँ यहाँ कन्भर्सेसन। Call me, okay भन्ने। यो गरिदेऊ है, यसो गर ल इत्यादि भन्नको लागि यो स्ट्रक्चर हो verb 1 plus okay भनेर सोध्ने। जस्तै यहाँ call verb 1 हो, call me, okay, call गर ल भन्नलाई। मलाई भन ल। Tell me, okay? बुझ्नुभयो नि हैन त? Tell me, okay? मलाई साँचो कुरा भन है। Tell me the truth, okay? फेरि एकपल्ट, tell me the truth, okay? जहाँ tell के हो त? Verb 1 अथवा verbको पहिलो रूप स्ट्रक्चरसँग मिलिरहेको छ। मलाई यो किन्देऊ न ल।
Buy this for me, okay भनेर सोध्ने। Buy this for me, okay? मलाई सिकाउन ल भन्न चाहिँ Teach me, okay? फेरि teach me, okay? सिकाउन ल, teach me, okay? एकैछिन पर्ख्यौँ न ल। Wait for a while, okay? For a while, एकछिन, एकछिनको लागि भन्नलाई। मलाई भोलि सम्झाउन ल। Remind me tomorrow, okay? सम्झाउनु, remind. भोलि भेटौँ न ल। Let's meet tomorrow, okay? बुझ्नुभयो नि हैन त यो स्ट्रक्चर पनि? ल ठिक छ। Let's meet tomorrow, okay? यो के को स्ट्रक्चर थियो? यसो गर न ल, do this, okay, do that, okay को स्ट्रक्चर। भोक लाग्यो, खाना खाउँ भन्नु पर्यो है अब। I am hungry. Let's eat. यो के को स्ट्रक्चर हो? Let's को स्ट्रक्चर। यसो गरौँ, उसो गरौँ भन्ने structure let's plus verb 1 हुनुपर्छ। यहाँ चाहिँ verbको पहिलो रूप, जस्तै यहाँ let's eat भनेको छ दोस्रो पार्टमा let's, ठिक छ, eat भनेको verb 1, verbको पहिलो रूप हो, ठिक छ, मतलब स्ट्रक्चर मिल्यो। थाकियो, सुतौँ अब। यो हुन्छ I'm tired. Let's sleep now. टुक्र्याएर बुझाउँछु। थाकियो मात्र भन्न I'm tired, त्यसपछि सुतौँ अब भनेर जोडियो let's sleep now. काम आजै सकाउँ भन्नलाई Let's finish the work today. Let's finish the work today. काम आजै सकौँ। Let's finish the work today. अल्छी लाग्यो हौ, घुम्न जाउँ भन्न पर्दा I'm bored. Let's go out. Bored हुनु भनेको चाहिँ अल्छी लाग्नु हो। अँध्यारो हुन थालिसक्यो, घर जाउँ। It's getting dark. Let's go home भन्ने यहाँ। अँध्यारो हुँदैछ, अँध्यारो हुन थालिसक्यो भन्न It's getting dark. घर जाउँ भन्न Let's go home. गर्मी धेरै छ, चिसो पानी पिउँ। It's too hot. Let's drink cold water. Let's को स्ट्रक्चरको भाग मात्र हेर्दा चिसो पानी पिउँ भन्न let's drink cold water, जहाँ drink verb 1 हो। फुर्सद छ आज, फिल्म हेरौँ। We are free today. Let's watch a movie भन्ने। हामी फ्री छौँ अथवा फुर्सद छ हाम्रो आज। We are free today. Film हेरौँ। Let's watch a movie. ढिलो हुन लागिसक्यो, यो भोलि गरौँ भन्नु पर्यो अब। It's getting late. Let's do it tomorrow. यो पनि म टुक्र्याएर बुझाउँछु। ढिलो हुन थाल्यो अथवा ढिलो हुन लागिसक्यो, It's getting late. त्यसैले के गर्ने, यो भोलि गरौँ। Let's do it tomorrow. र यो थियो let's को स्ट्रक्चर।
यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर। यो वाक्य हेर्नु है एकपटक। के हामी अहिले जानुपर्छ? यो इङ्ग्लिसमा के हुन्छ त हेरौँ। Do we have to go now? फेरि एकपल्ट, do we have to go now? यो कुन स्ट्रक्चर हो भने do I अथवा do you अथवा do we have to plus verb 1 को स्ट्रक्चर, भर्बको पहिलो रूप, जस्तै गो, it, pay, cook इत्यादि। यो स्ट्रक्चरमा टोनको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। Do we have to go now? Have लाई चाहिँ के गर्नुपर्छ, अलिकति स्ट्रेस दिनुपर्छ। Do we have to go? Do I have to do? Do you have to eat? इत्यादि। Have to भनेर स्ट्रेस गर्ने है त। ल अगाडि बढौँ। के मैले आजै पैसा तिर्नै पर्ने हो त भनेर म सोध्छु। Do I have to pay the money today? आजै तिर्नु पर्ने हो त? Do I have to pay the money today भनेर सोध्ने। त्यो have to को स्ट्रेस ध्यान दिनु है र verb 1 नै हुनुपर्छ। यहाँ verb 1 के थियो? Pay. के तिमीले काम गर्नै पर्छ? Do you have to work? काम गर्नै पर्छ? Do you have to work? बुझ्नुभयो नि हैन त? स्ट्रेस र verb 1। के तिमीले पढ्नै पर्छ? Do you have to study? फेरि एकपल्ट, do you have to study? के मैले पकाउनै पर्छ त भनेर म सोध्छु। Do I have to cook? पकाउनै पर्ने हो त? Do I have to cook? के हामी यति छिटो उठ्नै पर्छ र? Do we have to get up so early? यति छिटो भन्न so early, यति छिटो उठ्नुपर्छ? Do we have to get up so early? के हामीले आजै सकाउनु पर्छ? Do we have to finish today? फेरि एकपल्ट, do we have to finish today? के तिमी अहिले जानै पर्छ त? Do you have to go now? भनेर सोध्ने। बुझ्नुभयो नि हैन त? Do you have to go now? जहाँ have to मा स्ट्रेस आयो र go भनेको verb 1 भयो। र यो थियो do I, do you, do we have to plus verb 1 को स्ट्रक्चर। यसो गर्नै पर्छ, उसो गर्नै पर्छ को स्ट्रक्चर। मलाई कल गर ल भनेर सुरु गरौँ यहाँ कन्भर्सेसन। Call me, okay भन्ने। यो गरिदेऊ है, यसो गर ल इत्यादि भन्नको लागि यो स्ट्रक्चर हो verb 1 plus okay भनेर सोध्ने। जस्तै यहाँ call verb 1 हो, call me, okay, call गर ल भन्नलाई। मलाई भन ल। Tell me, okay? बुझ्नुभयो नि हैन त? Tell me, okay? मलाई साँचो कुरा भन है। Tell me the truth, okay? फेरि एकपल्ट, tell me the truth, okay? जहाँ tell के हो त? Verb 1 अथवा verbको पहिलो रूप स्ट्रक्चरसँग मिलिरहेको छ। मलाई यो किन्देऊ न ल।
Buy this for me, okay? भनेर सोध्ने। Buy this for me, okay? मलाई सिकाउन ल भन्न चाहिँ Teach me, okay? फेरि teach me, okay? सिकाउन ल, teach me, okay? एकैछिन पर्ख्यौँ न ल। Wait for a while, okay? For a while, एकछिन, एकछिनको लागि भन्नलाई। मलाई भोलि सम्झाउन ल। Remind me tomorrow, okay? सम्झाउनु, remind. भोलि भेटौँ न ल। Let's meet tomorrow, okay? बुझ्नुभयो नि हैन त यो स्ट्रक्चर पनि? ल ठिक छ। Let's meet tomorrow, okay? यो के को स्ट्रक्चर थियो? यसो गर न ल, do this, okay, do that, okay को स्ट्रक्चर। भोक लाग्यो, खाना खाउँ भन्नु पर्यो है अब। I am hungry. Let's eat. यो के को स्ट्रक्चर हो? Let's को स्ट्रक्चर। यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर let's plus verb 1 हुनुपर्छ। यहाँ चाहिँ verbको पहिलो रूप, जस्तै यहाँ let's eat भनेको छ दोस्रो पार्टमा let's, ठिक छ, eat भनेको verb 1 verbको पहिलो रूप हो, ठिक छ, मतलब स्ट्रक्चर मिल्यो। थाकियो, सुतौँ अब। यो हुन्छ I'm tired. Let's sleep now. टुक्र्याएर बुझाउँछु। थाकियो मात्र भन्न I'm tired, त्यसपछि सुतौँ अब भनेर जोडियो let's sleep now. काम आजै सकाउँ भन्नलाई Let's finish the work today. Let's finish the work today. काम आजै सकौँ। Let's finish the work today. अल्छी लाग्यो हौ, घुम्न जाउँ भन्न पर्दा I'm bored. Let's go out. Bored हुनु भनेको चाहिँ अल्छी लाग्नु हो। अँध्यारो हुन थालिसक्यो, घर जाउँ। It's getting dark. Let's go home भन्ने यहाँ। अँध्यारो हुँदैछ, अँध्यारो हुन थालिसक्यो भन्न it's getting dark. घर जाउँ भन्न let's go home. गर्मी धेरै छ, चिसो पानी पिउँ। It's too hot. Let's drink cold water. Let's को स्ट्रक्चरको भाग मात्र हेर्दा चिसो पानी पिउँ भन्न let's drink cold water, जहाँ drink verb 1 हो। फुर्सद छ आज, फिल्म हेरौँ। We are free today. Let's watch a movie भन्ने। हामी फ्री छौँ अथवा फुर्सद छ हाम्रो आज। We are free today. Film हेरौँ। Let's watch a movie. ढिलो हुन लागिसक्यो, यो भोलि गरौँ भन्नु पर्यो अब। It's getting late. Let's do it tomorrow. यो पनि म टुक्र्याएर बुझाउँछु। ढिलो हुन थाल्यो अथवा ढिलो हुन लागिसक्यो, it's getting late. त्यसैले के गर्ने, यो भोलि गरौँ। Let's do it tomorrow. र यो थियो let's को स्ट्रक्चर।
यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर। यो वाक्य हेर्नु है एकपटक। के हामी अहिले जानुपर्छ? यो इङ्ग्लिसमा के हुन्छ त हेरौँ। Do we have to go now? फेरि एकपल्ट, do we have to go now? यो कुन स्ट्रक्चर हो भने do I अथवा do you अथवा do we have to plus verb 1 को स्ट्रक्चर, भर्बको पहिलो रूप, जस्तै गो, it, pay, cook इत्यादि। यो स्ट्रक्चरमा टोनको पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। Do we have to go now? Have लाई चाहिँ के गर्नुपर्छ, अलिकति स्ट्रेस दिनुपर्छ। Do we have to go? Do I have to do? Do you have to eat? इत्यादि। Have to भनेर स्ट्रेस गर्ने है त। ल अगाडि बढौँ। के मैले आजै पैसा तिर्नै पर्ने हो त भनेर म सोध्छु। Do I have to pay the money today? आजै तिर्नु पर्ने हो त? Do I have to pay the money today भनेर सोध्ने। त्यो have to को स्ट्रेस ध्यान दिनु है। र verb 1 नै हुनुपर्छ। यहाँ verb 1 के थियो? Pay. के तिमीले काम गर्नै पर्छ? Do you have to work? काम गर्नै पर्छ? Do you have to work? बुझ्नुभयो नि हैन त? स्ट्रेस र verb 1। के तिमीले पढ्नै पर्छ? Do you have to study? फेरि एकपल्ट, do you have to study? के मैले पकाउनै पर्छ त भनेर म सोध्छु। Do I have to cook? पकाउनै पर्ने हो त? Do I have to cook? के हामी यति छिटो उठ्नै पर्छ र? Do we have to get up so early? यति छिटो भन्न so early, यति छिटो उठ्नुपर्छ? Do we have to get up so early? के हामीले आजै सकाउनु पर्छ? Do we have to finish today? फेरि एकपल्ट, do we have to finish today? के तिमी अहिले जानै पर्छ त? Do you have to go now? भनेर सोध्ने। बुझ्नुभयो नि हैन त? Do you have to go now? जहाँ have to मा स्ट्रेस आयो र go भनेको verb 1 भयो। र यो थियो do I, do you, do we have to plus verb 1 को स्ट्रक्चर। यसो गर्नै पर्छ, उसो गर्नै पर्छ को स्ट्रक्चर। मलाई कल गर ल भनेर सुरु गरौँ यहाँ कन्भर्सेसन। Call me, okay भन्ने। यो गरिदेऊ है, यसो गर ल इत्यादि भन्नको लागि यो स्ट्रक्चर हो verb 1 plus okay भनेर सोध्ने। जस्तै यहाँ call verb 1 हो, call me, okay, call गर ल भन्नलाई। मलाई भन ल। Tell me, okay? बुझ्नुभयो नि हैन त? Tell me, okay? मलाई साँचो कुरा भन है। Tell me the truth, okay? फेरि एकपल्ट, tell me the truth, okay? जहाँ tell के हो त? Verb 1 अथवा verbको पहिलो रूप स्ट्रक्चरसँग मिलिरहेको छ। मलाई यो किन्देऊ न ल।
Buy this for me, okay भनेर सोध्ने। Buy this for me, okay? मलाई सिकाउन ल भन्न चाहिँ Teach me, okay? फेरि teach me, okay? सिकाउन ल, teach me, okay? एकैछिन पर्ख्यौँ न ल। Wait for a while, okay? For a while, एकछिन, एकछिनको लागि भन्नलाई। मलाई भोलि सम्झाउन ल। Remind me tomorrow, okay? सम्झाउनु, remind. भोलि भेटौँ न ल। Let's meet tomorrow, okay? बुझ्नुभयो नि हैन त यो स्ट्रक्चर पनि? ल ठिक छ। Let's meet tomorrow, okay? यो के को स्ट्रक्चर थियो? यसो गर न ल, do this, okay, do that, okay को स्ट्रक्चर। भोक लाग्यो, खाना खाउँ भन्नु पर्यो है अब। I am hungry. Let's eat. यो के को स्ट्रक्चर हो? Let's को स्ट्रक्चर। यसो गरौँ, उसो गरौँ भन्ने structure let's plus verb 1 हुनुपर्छ। यहाँ चाहिँ verbको पहिलो रूप, जस्तै यहाँ let's eat भनेको छ दोस्रो पार्टमा let's, ठिक छ, eat भनेको verb 1, verbको पहिलो रूप हो, ठिक छ, मतलब स्ट्रक्चर मिल्यो। थाकियो, सुतौँ अब। यो हुन्छ I'm tired. Let's sleep now. टुक्र्याएर बुझाउँछु। थाकियो मात्र भन्न I'm tired, त्यसपछि सुतौँ अब भनेर जोडियो let's sleep now. काम आजै सकाउँ भन्नलाई Let's finish the work today. Let's finish the work today. काम आजै सकौँ। Let's finish the work today. अल्छी लाग्यो हौ, घुम्न जाउँ भन्न पर्दा I'm bored. Let's go out. Bored हुनु भनेको चाहिँ अल्छी लाग्नु हो। अँध्यारो हुन थालिसक्यो, घर जाउँ। It's getting dark. Let's go home भन्ने यहाँ। अँध्यारो हुँदैछ, अँध्यारो हुन थालिसक्यो भन्न It's getting dark. घर जाउँ भन्न Let's go home. गर्मी धेरै छ, चिसो पानी पिउँ। It's too hot. Let's drink cold water. Let's को स्ट्रक्चरको भाग मात्र हेर्दा चिसो पानी पिउँ भन्न Let's drink cold water, जहाँ drink verb 1 हो। फुर्सद छ आज, फिल्म हेरौँ। We are free today. Let's watch a movie भन्ने। हामी फ्री छौँ अथवा फुर्सद छ हाम्रो आज। We are free today. Film हेरौँ। Let's watch a movie. ढिलो हुन लागिसक्यो, यो भोलि गरौँ भन्नु पर्यो अब। It's getting late. Let's do it tomorrow. यो पनि म टुक्र्याएर बुझाउँछु। ढिलो हुन थाल्यो अथवा ढिलो हुन लागिसक्यो, It's getting late. त्यसैले के गर्ने, यो भोलि गरौँ। Let's do it tomorrow. र यो थियो let's को स्ट्रक्चर।
यसो गरौँ, उसो गरौँ भन्ने स्ट्रक्चर।